नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म सरोज थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आन्तरिक द्वन्द्वमा नरुमल्लिँदा कङ्ग्रेस अझै संघीय संरचनामा जान सकेन। 838 निकायमा 4000 भन्दा बढी कार्यसमिति।
विराटनगर पुगेर प्रधानमन्त्री ओलीले गरे बायोग्यास प्लान्टको उद्घाटन। भन्छन् अब ग्यास सिलिन्डर बोकेर हिँड्ने दिनको अन्त्य हुन्छ।
प्रदेश प्रदेश डुलेर उपदेश दिँदै नहिँड्न प्रधानमन्त्रीलाई कंग्रेस नेता थापाको सुझाव, कुराभन्दा काममा केन्द्रित हुन आग्रह।
सिराहाको भूमि सुधार कार्यालय सहयोगीको भरमा माथिल्लो तहको कर्मचारी नहुँदा सेवाग्राही समस्यामा तत्काल कर्मचारी व्यवस्थापन गर्न माग।
देशकै पुरानो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पस 101औं वर्षमा प्रवेश, राजनैतिक गतिविधि बढ्दा विद्यार्थीको आकर्षण घट्यो।
इरानले सार्वजनिक गर्यो पहिलो घरेलु लडाकु विमान। इजरायल र अमेरिकाले बारम्बार चेतावनी दिएपछि सबै विकल्प खुला गरिएको रक्षामन्त्री अमीर हतामीको भनाई।
र साफ च्याम्पियनसिपको मुखमै राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कोजीलाई नेपाल प्रवेशमा रोक लगाउँदा एन्फा दबावमा, नयाँ प्रशिक्षक नियुक्तिको विषयमा आन्तरिक छलफल।
अब समाचार विस्तारमा। नेपालमा संघीयता अनुरूप संविधान जारी भएको पनि 3 वर्ष पुग्नै लागेको छ। संघीयता अनुरूप 3 तहको चुनाव भएर तिनै तहका सरकारका क्रियाशील भइसकेका छन्। तर संविधान जारी गरेको र संविधान अनुरूप संघीयताको कार्यान्वयनका लागि चुनाव गराएको श्रेय लिइरहेको नेपाली कंग्रेस भने अझै संघीयतामा जान सकेको छैन।
संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्ने नेतृत्व गरेको नेपाली कांग्रेसले संविधान जारी भएको 5 महिनामा 13औं महाधिवेशन हुँदा प्रत्येक प्रदेशबाट दुई दुई केन्द्रीय सदस्य निर्वाचित गरेर संघीयताको अभ्यास थालेको थियो। तर सबैभन्दा पहिले संघीयताको कार्यान्वयन थाल्ने पार्टी बनेको कांग्रेस 3 वर्षसम्म पनि पूर्ण रूपमा संघीय संरचनामा जान सकेको छैन।
हामीले विधानमा परिवर्तन ल्याउनुपर्छ। अब संघीयतातर्फ हामी गइसकेका छौँ, हाम्रो विधानमा संघीयतातर्फ अहिले पनि गएको देखिन्न। तसर्थ हामीले आफ्नो पार्टीलाई चुस्त र दुरुस्त पार्ने हो भने विधानमा नै परिवर्तन गरेर हामीले चाहिँ सङ्गठनमा विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ। तर छिटोभन्दा छिटो हामी जानुपर्छ, किनभने हाम्रो सङ्गठन पनि विस्तार गर्नु पर्यो र त्यो हाम्रो अहिलेको जुन संविधान आएको छ त्यो अनुरूप हामीले आफ्नो विधानमा पनि परिवर्तन गरेर लिएर जाँदाखेरि मलाई लाग्छ राम्रो हुन्छ भनेर।
जस्तासुकै बहाना बनाए पनि कांग्रेसले दावी गर्ने जस्तो अगुवा राजनीतिक शक्ति हुन उसले संघीय संरचनालाई पार्टीभित्र प्रभावकारी कार्यान्वयन गरेर देखाउनु पर्थ्यो। तर कांग्रेस यति बेला आन्तरिक द्वन्द्वमा रुमलिएको छ। त्यही कारण कांग्रेसका नेताहरू बीचमा नै यसबारे फरक फरक मत रहेका छन्। देउवा निकटका केन्द्रीय सदस्यहरू अब चाँडै महासमिति हुने भन्दै यसबारे बहस गरिरहन जरुरी नै नरहेको बताउँछन्।
उहाँहरूले जवाफ दिनुपर्ने हो। उहाँहरू जवाफ दिन चाहिँ त्यति इच्छुक देखिनु भएको छैन। र हामीले अस्ति पनि कार्यव्यवस्था परामर्श समितिमा मन्त्री र प्रधानमन्त्रीहरूले सदनमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्यौँ। त्यसमा सभामुखजी चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ र सभामुखजीले त्यो विषयवस्तुलाई प्रवेश पनि गराउनु भएको थियो। तर मन्त्री र प्रधानमन्त्रीजीले सदनलाई पर्याप्त समय दिन नसकेका कारणले अब संसद सदस्यहरूले राखेका जिज्ञासाहरू प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
तर संस्थापन इतरका नेताहरू नेतृत्वका कारण संघीयता कार्यान्वयनमा ढिला हुँदा कार्यकर्तामा अन्यल बढेको तथा संगठन समेत कमजोर बनेको बताइरहेका छन्। उनीहरू अहिलेसम्म पनि पार्टीलाई संघीयता अनुरूप लैजान धेरै ढिला भइसकेको भन्दै अब पनि ढिला गरे त्यसले नेतृत्वलाई मात्र नभएर पार्टीलाई नै ठूलो क्षति हुने बताइरहेका छन्।
ढिला भयो। वास्तवमा यसमा गम्भीरता भएन नेतृत्ववर्गको, यसलाई स्वीकार्नुपर्छ। अझै पनि ढिला भइरहेको छ, छिटो गर्नुपर्छ, समयमा गर्नुपर्छ।
देशमा 753 स्थानीय तह, 77 जिल्ला, 7वटा प्रदेश र एक सङ्घ गरी 838 निकाय विद्यमान छन्। तर नेपाली काङ्ग्रेसमा भने अझै 4000 भन्दा बढी कार्य समिति विद्यमान छन्। नेपाली काङ्ग्रेसको विधानले महाधिवेशन भएको वर्ष बाहेक हरेक वर्ष महासमिति बैठक बोलाउने व्यवस्था गरेको छ। नीति र विधानका विषयमा निर्णय गर्ने महासमिति बैठक विधान अनुसार समेत नबोलाउने र त्यसैलाई देखाएर पार्टीलाई सङ्घीय संरचनामा नढाल्ने कुरा लोकतान्त्रिक चरित्रका लागि असुहाउँदो विषय हो। झन काङ्ग्रेसका नेताहरू प्रदेशमा भोलि बन्ने तदर्थ समिति कसरी निर्माण हुने र कसको भागमा कति प्रदेश हुने जस्ता बेतुकका विवादमा फस्नु त लोकतान्त्रिक व्यवस्थालाई नै गिज्याउने विषय हो। दाबीले मात्र कोही पनि लोकतान्त्रिक हुन सक्दैन। काङ्ग्रेसले दाबी गरे जस्तो कुरा प्रमाणित गर्न पार्टी संरचना तत्काल सङ्घीय ढाँचामा लैजान र उदाहरणीय अभ्यास गर्न जरुरी छ। रमेश वाग्ले, काठमाडौँ।
प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नियम 56मा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था गरिएको छ, तर यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले भने तत्काल यो व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ।
संघीय सदन अन्तर्गत राष्ट्रिय सभा र प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सांसदहरूले प्रत्यक्ष प्रश्न सोध्न पाउने व्यवस्था गरेको छ। यसका लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो साता बस्ने पहिलो बैठकमा 1 घण्टाको समय निर्धारण गर्न सक्ने व्यवस्था गरेको छ। तर नियमावलीमा भएको यो व्यवस्था कार्यान्वयनमा भने आउन सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने तत्काल यो व्यवस्था कार्यान्वयन गरी जनताप्रतिको उत्तरदायित्व पूरा गर्न सभामुखको ध्यान आकर्षण गराएको छ।
उहाँहरूले जवाफ दिनुपर्ने हो। उहाँहरू जवाफ दिन चाहिँ त्यति इच्छुक देखिनु भएको छैन र हामीले अस्ति पनि कार्यव्यवस्था परामर्श समितिमा मन्त्री र प्रधानमन्त्रीहरूले सदनमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्यौँ। त्यसमा सभामुखजी चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ र सभामुखजीले त्यो विषयवस्तुलाई प्रवेश पनि गराउनु भएको थियो। तर मन्त्री र प्रधानमन्त्रीजीले सदनलाई पर्याप्त समय दिन नसकेका कारणले अब संसद सदस्यहरूले राखेका जिज्ञासाहरू प्रश्नको उत्तर दिन सक्नु भएको छैन।
उहाँले सरकार 2/3 दम्ब देखाएर संख्याको आधारमा प्रतिपक्षलाई व्यवस्था गर्दै अघि बढेको आरोप समेत लगाउनुभयो। सदनमा प्रतिपक्षलाई कमजोर बनाउने सरकारको ध्येय पूरा नहुने उहाँको चेतावनी छ। त्यस्तै राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले पनि नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्न सभामुखलाई आग्रह गर्नुभयो।
नियम बनाउने नै हो अभ्यासको लागि र अहिले यो नियम बडा राम्रो बनायो। संसदप्रति सरकार रेस्पोन्सिबल छ, उत्तरदायी छ भन्ने कारणबाट नै नियमावली समितिमा म पनि थिएँ। मन्त्रीहरूले प्रत्येक शुक्रबार दिएको प्रश्नहरूको जवाब दिने र प्रधानमन्त्रीले पनि महिनाको सुरु विक वा लास्ट विकमा गर्ने भन्ने जुन व्यवस्था रहेछ, यसको सुरुवात मलाई लाग्छ सभामुखजीले प्रश्न पटक पटक उठिराखेको छ, यसलाई व्यवस्थित गर्नुपर्छ, उठाउनुपर्छ।
नियमावलीको नियम 56 को व्यवस्था प्रधानमन्त्रीसँग सांसदहरूले प्रत्यक्ष प्रश्न गर्न सक्ने व्यवस्था कार्यान्वयन गर्न आफूले पहल गरे पनि सरकारको समय नमिल्दा समस्या भएको सभामुख कृष्णबहादुर महराको भनाइ छ।
यो हप्तादेखि प्रश्नोत्तर कार्यक्रम सुरु गर्ने भनेर सूचना टाँसिसकेका छ। हिजोसम्म त त्यति थिएनन्, आजदेखि अलि प्रश्न आएका छन्। हामीले प्रश्नहरू सबै सरकारलाई पठाएका छौँ। एउटा मात्रै आएको छ जवाफ शिक्षाको हामीले अब शिक्षाकै पालोमा हप्ता दिनको टाइम टेबल बाहिर प्रकाश गरिरहेका छौँ। अब त्यो क्रमशः सुरु हुन्छ, किनभने सरकारलाई सोधेको प्रश्न हामीले सरकारलाई पठाउँछौँ, सरकारले जवाब गर्नुपर्छ। त्यो अलिकति प्रक्रियागत रूपले सरकारले जवाब नपठाउँछौँ, हामीले कार्यक्रममा राख्न मिल्दैन। तर हामीले यो हप्तादेखि प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने भनिसक्यौँ।
सरकारलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले राखिएको यो व्यवस्था कार्यान्वयन नहुनु आफैमा दुःखद पक्ष हो। संसदमा सांसद मार्फत नागरिकको बोली अभिव्यक्ति हुन्छ र लोकतान्त्रिक प्रणालीमा सरकार नागरिकप्रति जवाफदेही हुनुपर्छ। तर नियमावलीमा भएको यो व्यवस्था पनि कार्यान्वयन नहुनुले सरकारले नै सदनलाई व्यवस्था गरेको हो कि भन्ने आभास दिलाएको छ। क्यामेरामा दिनेश रजकका साथमा सरोज थापा, काठमाडौँ।
अब बाँकी समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले ग्यासको सिलिन्डर बोकेर ग्यास खोज्दै हिँड्नुपर्ने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। मंगलबार विराटनगर महानगरपालिकाको जतुवा स्थित श्रीकृष्ण मंगलबार विराटनगर महानगरपालिकाको जतुवा स्थित श्रीकृष्ण गौशालाले उत्पादन गरेको गोबर ग्यास प्लान्टको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले घर घरमा ग्यास पाइप जोड्ने योजनाका साथ काम गरिरहेको बताउनु भएको हो।
भए पनि सिलिन्डरका डल्ला चाहिँदैन भनेर गोबर ग्यासलाई पाइप अथवा 40 घरले थप्दैछ। यो कुरा यतिमै सीमित हुँदैन। हामी यही कुरा सम्झना गरिरहेका छौँ, यही कुरा कास्की र तनहुँको सिमाना कोत्रेमा गरिरहेका छौँ, यही कुरा अरू ठाउँमा गरिरहेका छौँ।
विश्व बैंकको सहयोगमा वैकल्पिक ऊर्जा केन्द्र र विराटनगर महानगरपालिकाको सहयोगमा करिब 1 करोड 50 लाख रुपैयाँ लगानीमा उक्त गोबर ग्यास प्लान्ट स्थापना गरिएको हो। प्लान्टबाट अहिले 32 घरमा पाइप मार्फत बायोग्यास पुर्याइएको छ। अरू थप 48 घरमा चाँडै नै गोबर ग्यास प्लान्ट जोड्ने लक्ष्य रहेको गौशालाले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदेश प्रदेश डुलेर उपदेश दिँदै नहिँड्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद थापाले प्रदेश प्रदेश डुलेर उपदेश दिँदै हिँड्नुभन्दा काममा केन्द्रित हुन प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको हो।
उपदेश दिन छाड्नुहोस्, अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझिदिए पुग्छ। सङ्घीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न।
सांसद लक्ष्मणलाल कर्णले तत्काल वीरगञ्ज चिनी कारखाना स्थापना गर्न सरकारसँग माग गर्नुभयो।
हुँदैन। त्यस्तो आवश्यक जुन नगदे बाली हो, त्यो नगदे बालीलाई प्रयोग गर्नको लागि यो सरकारले आफै सञ्चालन गर्न सक्दैन भने सहकारी मार्फत यो कारखाना चलाउनु पर्छ।
सांसद विनोद चौधरीले मुलुकले नागरिकबाट उठाएको करको सदुपयोग गर्न नसकेको दावी गर्नुभयो। उहाँले करदाताले धान्नै नसक्ने करको प्रावधान बनाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो।
मान्छेहरूको तलब कट्टा गरेर जम्मा गरिएको यो पैसाको सदुपयोग उनीहरूका सुविधाका लागि, घर नभएका मान्छेहरूको लागि घर, शिक्षादेखि लिएर आवास, नयाँ काम गर्नका लागि उपयुक्त वातावरण बनाउनका लागि चाहिने पूर्वाधार जस्ता विभिन्न प्रयोजनका लागि खर्च गरिनुपर्ने हो।
सांसद अग्नि प्रसाद सापकोटाले तातोपानी कोदारीमा तटबन्ध निर्माण गर्न सरकारसँग माग गर्नुभयो।
मन्त्रालयले जवाफ दिएको छैन। म सभामुख महोदय मार्फत जवाफको जोरदार माग गर्दछु। अब भाद्र 2 गते आँधीखोला पुल बगायो, 22 घर ढुङ्गा लेदोले एक दर्जन घर भूकम्प जोखिममा छन्।
अर्का सांसद जनार्दन शर्माले जाजरकोट, रुकुम लगायतका जिल्लाहरूमा पहिरोको चपेटामा परेको भन्दै पीडितलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। आन्तरिक द्वन्द्वमा रुमलिँदा कंग्रेस अझै संघीय संरचनामा जान सकेन। 838 निकायमा 4000 भन्दा बढी कार्यसमिति। विराटनगर पुगेर प्रधानमन्त्री ओलीले गरे बायोग्यास प्लान्टको उद्घाटन। भन्छन् अब ग्यास सिलिन्डर बोकेर हिँड्ने दिनको अन्त्य हुन्छ। प्रदेश प्रदेश डुलेर उपदेश दिँदै नहिँड्न प्रधानमन्त्रीलाई कंग्रेस नेता थापाको सुझाव। कुराभन्दा काममा केन्द्रित हुन आग्रह। सिराहाको भूमि सुधार कार्यालय सहयोगीको भरमा माथिल्लो तहको कर्मचारी नहुँदा सेवाग्राही समस्यामा तत्काल कर्मचारीको व्यवस्थापन गर्न माग।
देशकै पुरानो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पस 101औं वर्षमा प्रवेश, राजनैतिक गतिविधि बढ्दा विद्यार्थीको आकर्षण घट्यो। इरानले सार्वजनिक गर्यो पहिलो घरेलु लडाकु विमान। इजरायल र अमेरिकाले बारम्बार चेतावनी दिएपछि सबै विकल्प खुल्ला गरिएको रक्षा मन्त्री अमीर हतामीको भनाई। र साफ च्याम्पियनसिपको मुखमै राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कोचीलाई नेपाल प्रवेशमा रोक लगाउँदा एन्फा दबावमा, नयाँ प्रशिक्षक नियुक्तिको विषयमा आन्तरिक छलफल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेलाई बचाउन खोजेको भन्दै स्थानीयले गरेको प्रदर्शनमा प्रहरीले अश्रुग्यास प्रहार गरेको छ। प्रदर्शनमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 5 जना प्रहरी र 3 जना आन्दोलनकारी घाइते भएका छन्।
भीमदत्त नगरपालिका उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई बचाउन खोजेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। निर्मलाको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले सोमबार भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो, तर विष्ट निर्दोष रहेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। आन्दोलनमा उद्योगी, व्यवसायी, आमा समूह, अधिकार कर्मी लगायतले मंगलबार महेन्द्रनगर बजार बन्द गरेर प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा भिडलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको छ। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। प्रदर्शनकारीले निर्मलाको हत्यामा संलग्नलाई पक्राउ गर्न माग गरेका छन्।
स्थानीय प्रशासन र यहाँका केही भनाउँदाहरूले यो घटनालाई चाहिँ मतलब ढाकछुप गरेर वास्तविकतालाई एकातिर राखेर चाहिँ यो एउटा पागललाई चाहिँ मतलब दोषी बनाएर चाहिँ जुन कारवाही गर्ने किसिमको हिजो मतलब जुन त्यो आयो, यो सरासर गलत हो। र नेता भनाउँदाहरू जुन निर्वाचित भएर जानुभएको छ, कता सुत्नु भएको छ खै अहिलेसम्म यत्रो 25-26 दिन हुँदाखेरि पनि उहाँहरूको कुनै किसिमको स्टेटमेन्ट पनि आएर न कुनै इन्टरभ्यूहरू आइरहेछ, कसरी गर्ने के गर्ने कुनै किसिमको गरेको छैन। यसलाई चाहिँ हामीले सशक्त हिसाबले वास्तविकमा निर्दोषी चाहिँ फस्नु हुँदैन र दोषीलाई चाहिँ मुक्ति दिनु हुँदैन भन्ने हाम्रो।
25 दिनपछि सार्वजनिक गरेको छ र त्यो सार्वजनिक प्रति हामीहरूले आपत्ति जनाएका छौँ र हामी चाहिँ त्यसमा चाहिँ सन्तुष्ट छैनौँ र कुल मिलाएर कञ्चनपुर जनताको आँखामा धुलो हाल्ने काम सीबीआई र प्रहरीले गरेको छ। त्यही तथ्य बाहिर ल्याउनु पर्यो, निर्दोषी नफस्नु पर्यो, दोषीलाई उम्किन नदिनुको लागि जो वास्तविक हत्यारा हो निर्मलाको, त्यसलाई सार्वजनिक गरेर कानुनको कटघरा उभ्याएन भने कञ्चनपुर जिल्ला ठुलो दुर्घटनामा पर्नेछ भनेर हामी यसरी रिले अनसन बसिरहेका छौँ।
गत साउन 11 गते निर्मला मृत अवस्थामा उखुबारीमा फेला परेकी थिइन्। त्यसपछि घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आमा समूह, स्थानीय संचारकर्मी र नागरिक समाजले आन्दोलन गर्दै आएका छन्। दोषीलाई पक्राउ नगरेसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। पुष्कर भट्ट, कञ्चनपुर।
विज्ञहरूले विपद व्यवस्थापनका लागि स्थानीय स्रोत, साधन, ज्ञान र सिपको परिचालनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानको समस्या एकपछि अर्को थपिँदै गइरहेको बेला विपद व्यवस्थापन विज्ञ सूर्यबहादुर थापाले विपद व्यवस्थापनका लागि स्थानीय स्रोत, साधन, ज्ञान र सिपको परिचालनमा जोड दिन सरकारलाई सुझाव दिनुभएको छ। कार्यक्रममा पूर्व शिक्षा मन्त्री डाक्टर गंगालाल तुलाधरले विपद व्यवस्थापनका लागि विद्यमान कानून परिमार्जन गर्नुपर्नेमा आवश्यकता औँलाउनु भएको थियो। पूर्व शिक्षा मन्त्री तुलाधरले भौगोलिक जटिलताका कारण नेपालमा ठूला ठूला विपद आउन सक्नेतर्फ पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो।
अब बाँकी समाचार। सिराहाको भूमि सुधार कार्यालय सहयोगीको भरमा चलिरहेको छ। अन्य कर्मचारी नहुँदा कार्यालय सहयोगीको भरमा चलेको हो। पर्याप्त कर्मचारी नहुँदा सेवाग्राही मारमा परेका छन्।
सिराहाको भूमि सुधार कार्यालयको मुद्दा दर्ता, तारिक अभिलेख लगायतका सबै काम कार्यालय सहयोगीले गरिरहेका छन्। कार्यालयमा सेवाग्राहीको भिड लाग्छ, तर कर्मचारीको अभावमा काम प्रभावकारी हुन सकेको छैन। मुही जग्गाको बाँडफाँडको लागि मुद्दा निवेदन दर्ताका लागि जिल्लामा हजारौंको भिडभाड लागेको छ। आफूहरूलाई काम गर्न कठिन भएको कार्यालय सहयोगीहरूले गुनासो गरेका छन्।
दुईजना कासारको भरमा नै मलाई चलिरहेको छ। अब हाकिमलाई भन्दाखेरि म विभागमा फोन गर्छु, विभागबाट मगाउँछु, उहाँको नै आवश्यकता हुन्छ। मालपोतमा पनि कर्मचारी छैन भन्छ, यहाँ भन्छु पठाउँदैन।
यहाँ कर्मचारी छैन हजुर, हामी दुईजना मात्रै अप्ठ्यारो छ। नयाँ पनि बाँडफाँडको मुद्दा पनि लिनुपर्ने, यहाँलाई मेहनत काटाको त्यो पनि निवेदन पनि लिनुपर्ने, सबै समस्या छ यहाँ।
कार्यालयमा पर्याप्त कर्मचारी नहुँदा सेवाग्राही मारमा परेका छन्। एउटै कामको लागि प्रत्येक दिन कार्यालय धाउने गरेको सेवाग्राहीको गुनासो छ।
लाहानबाट आएको हामी, नारायणगोल गाविस वार्ड नम्बर 2बाट बिहानै आएको हामी, बिहानदेखि यहाँ आएर लाइनमा बसेको। यहाँ मान्छे यो के अरे अफिसमा स्टाफ छैन, एउटा मात्रै छ, एकजना मात्रै छ। भिडभाड धेरै भएर हामी एकदम परेसान भएर बाहिर बाहिर बसिरहेछ।
कार्यालयमा अधिकृत नासु खरिदार नहुँदा वर्षौंदेखि भूमि सुधार कार्यालय लथालिङ्ग भएको छ। तत्काल कार्यालयमा आवश्यक कर्मचारी उपलब्ध गराउन सेवाग्राहीले माग गरेका छन्। सुरेन्द्र कुमार कामती, सिराहा।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। आन्तरिक द्वन्द्वमा रुमलिँदा कंग्रेस अझै संघीय संरचनामा जान सकेन। 838 निकायमा 4000 भन्दा बढी कार्य समिति। विराटनगर पुगेर प्रधानमन्त्री ओलीले गरे बायोग्यास प्लान्टको उद्घाटन। भन्छन् अब ग्यास सिलिन्डर बोकेर हिँड्ने दिनको अन्त्य हुन्छ। प्रदेश प्रदेश डुलेर उपदेश दिँदै नहिँड्न प्रधानमन्त्रीलाई कंग्रेस नेता थापाको सुझाव। कुरा भन्दा काममा केन्द्रित हुन आग्रह। सिराहाको भूमि सुधार कार्यालय सहयोगीको भरमा माथिल्लो तहको कर्मचारी नहुँदा सेवाग्राही समस्यामा तत्काल कर्मचारी व्यवस्थापन गर्न माग। देशकै पुरानो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पस 101औं वर्षमा प्रवेश। राजनैतिक गतिविधि बढ्दा विद्यार्थीको आकर्षण घट्दो। इरानले सार्वजनिक गर्यो पहिलो घरेलु लडाकु विमान। इजरायल र अमेरिकाले बारम्बार चेतावनी दिएपछि सबै विकल्प खुला गरिएको रक्षा मन्त्री अमीर हतामीको भनाई। र साफ च्याम्पियनसिपको मुखैमा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कोजीलाई नेपाल प्रवेशमा रोक लगाउँदा एन्फा दबावमा नयाँ प्रशिक्षक नियुक्तिको विषयमा आन्तरिक छलफल। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशकै पुरानो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पसले 101औं स्थापना दिवस मनाएको छ। राजनीति, साहित्य तथा प्रशासनको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उच्च शिक्षाको प्रस्थान बिन्दु रहेको त्रिचन्द्र कलेजको भौतिक अवस्था भने अत्यन्तै नाजुक बन्दै गइरहेको छ।
तत्कालीन राजा त्रिभुवन र राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1975 भदौ 5 गते संयुक्त रूपमा त्रिचन्द्र कलेजको उद्घाटन गर्नुभएको थियो। विधिवत रूपमा त्रिचन्द्र कलेजमा आइए र आइएससी को पठन पाठन प्रारम्भ भए पनि विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय नखुल्दासम्म त्रिचन्द्र क्याम्पसको सम्बन्धन भने पटना विश्वविद्यालयसँग रहेको थियो। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्रमा हाल 11,000 विद्यार्थीहरू अध्ययन गरिरहेको क्याम्पस प्रशासनले जनाएको छ।
को मौजुदा स्थितिमा पनि र यहाँ चाहिँ 11,500 विद्यार्थीहरूले पढिरहेका छन्। र अब यहाँको प्रश्न के भने अहिले जो हुनुपर्ने हो त्यो हुन सकेको छैन भन्दाखेरि के छ भने साइन्सको एउटा इन्टरनेसनल टाइपको इन्स्टिच्युट चाहिँ हुन्छ, किनभनेपछि हामी कहाँ 60% साइन्स ग्रेजुएट एउटै नेपाल होल नेपाल मध्येबाट 60% विद्यार्थी साइन्स ग्रेजुएट विभिन्न सब्जेक्टमा 18वटा कम्बिनेसनहरूमा यही एउटै क्याम्पसबाट हुन्छ।
विद्यार्थी प्राध्यापकहरूमा अस्वाभाविक दलीय राजनीतिक गतिविधि बढ्दै गएकाले पछिल्लो समय क्याम्पसमा विद्यार्थीको चाप घट्न थालेको सरोकारवालाहरूको भनाइ छ।
त्रिचन्द्र कलेजमा हामी 100 वर्ष पुरा गरेर 101औं वर्ष मनाउँदैछौँ। 101 वर्ष मनाउँदै गर्दा 100 वर्षको रुखको छहारी बनेको बन्नुपर्छ, बर पिपलको छहारी जस्तो छहारी बन्नुपर्ने एउटा कलेज हो यो, जसले चाहिँ महान हस्तीहरू यहाँका 101 नेतादेखि लिएर ठुला व्यक्तित्वहरूलाई जन्माउन सक्यो यो। अब त्यस्तै बन्न सक्नका लागि एकदमै परिवर्तन आवश्यक छ।
उच्च शिक्षाको प्रबन्ध नभएको बेलामा त्रिचन्द्र बहुमुखी क्याम्पसले जुन चाहिँ शिक्षा प्रदान गर्यो र यसबाट उत्पादित जनशक्ति आज देशको राजनीतिलाई हाँक्न सक्ने, प्रशासनलाई हाँक्न सक्ने र कूटनीतिक क्षेत्रलाई हाँक्न सक्ने जनशक्ति स्थापित गरेको छ।
प्राध्यापकहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ अब एकाडेमिक प्रोग्रामहरूमा फोकस गर्नु पर्यो, राजनीति गर्ने भन्दा पनि कार्यक्रममा धेरै फोकस गर्नु पर्यो। अनि यहाँ त्रिचन्द्रमा सुधारको लागि यहाँको इन्फ्रास्ट्रक्चरहरू जे जे छ अब एकदम लथालिङ्गै छ अहिले चाहिँ। अब जे यो इन्फ्रास्ट्रक्चरहरू सुधार गर्नको लागि पनि अब स्थिति नै छैन, वातावरण नै छैन।
त्रिचन्द्र क्याम्पसको भौतिक पूर्वाधार पनि जीर्ण बन्दै गएको छ। सम्बन्धित निकायले चासो नदेखाउँदा जीर्ण अवस्थामा रहेको पूर्वाधारको पुनर्निर्माण हुन सकेको छैन। शैक्षिक जागरणको कोसेढुङ्गा त्रिचन्द्र क्याम्पसलाई पहिले झैँ गरिमामय बनाउन प्राध्यापक र विद्यार्थीहरूमा राजनीतिक भन्दा प्राज्ञिक कर्तव्यबोध हुन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा प्रकाश बुबुछित, काठमाडौँ।
अब जनविचार। आजको जनविचारमा हामीले नेपालको पुरानो क्याम्पस त्रिचन्द्रको गरिमालाई जोगाइराख्न के गर्न पर्ला भनेर त्रिचन्द्रका प्राध्यापक र विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
विद्यार्थीले पनि टिचर हामीले आउनुभएको भनेर पढ्नु पर्यो, क्लासमा अलिकति हल्ला सल्ला नगरेर अलिक राम्रोसँग पढेर राजनीति यहाँ के भयो भने व्यक्तिगत स्वार्थभन्दा पनि के विद्यार्थीको हक हितमा लागि परेर टिचरहरूलाई पनि सबैलाई नियमभित्र ल्याउन सक्नु पर्यो।
त्रिचन्द्र कलेजमा राजनीतिको एक हिसाबले भनौँ भने महामारी नै छ होइन। राजनीतिक महामारीलाई हटाउने र यसको सुव्यवस्थापनमा सरकारको चाहिँ ध्यान आकर्षण अझै गराउन सक्यो भने त्रिचन्द्र कलेजको गरिमा बढाउन केही समय लाग्छ जस्तो मलाई लाग्दैन।
हामी आफ्नो कर्तव्यमा प्राध्यापकहरू आफ्नो कर्तव्यमा च्युत भए, विद्यार्थीहरू आफ्नो कर्तव्यमा च्युत भए, अनि त्यसपछि आएर यो राज्य पनि के भनेपछि त्रिचन्द्र क्याम्पसका प्रति उदासीन भएर हो। र यी सबै चाहिँ आफ्नो ठाउँमा चाहिँ सचेत र सजग भयो भने चाहिँ फेरि पुनर्जागृति गराउन सकिन्छ।
अन्य ठाउँमा पनि विस्तार गर्ने क्रममा हामी के छ भन्दा यसको भौतिक पूर्वाधारलाई अगाडि बढाउन सक्दछौँ। म त भन्दछु कि त्रिचन्द्र क्याम्पसलाई अब के छ भने हामीले एउटा युनिभर्सिटीको कन्सेप्टमा ल्याउनुपर्छ। चाहिँ एउटा मल्टिडिसिप्लिनरी चाहिँ कोर्सहरू पढाइ हुने त्रिचन्द्र क्याम्पसलाई हामीले विश्वविद्यालयको अवधारणा अन्तर्गत रहेर जुन अहिले त्रिचन्द्र क्याम्पस जो रानी पोखरीको छेउमै रहेर एउटा घण्टाघर जस्तो ऐतिहासिक स्थल रहेको त्रिचन्द्र क्याम्पसको जुन चाहिँ यसको पहिचान छ, त्यो पहिचानलाई हराउन नदिकन यसलाई विस्तार गर्नुपर्दछ।
यसलाई सञ्चालन गर्नको लागि अठोट लिएर यसलाई चाहिँ जोस जाँगर भएका युवाहरूलाई चाहिँ परिचालन गरेर यहाँ चाहिँ हामीहरूले चाहिँ अहिले नयाँ विषयहरू सञ्चालन गर्न सक्ने हो भने, भौतिक पूर्वाधारको निर्माण गरेर सञ्चालन गर्न सक्ने हो भने नेपालको नमुना क्याम्पसको रूपमा यसलाई विकास गर्न सकिन्छ जस्तो लाग्दछ।
शिक्षाको गुणस्तर बनाउनको लागि नयाँ नयाँ एकाडेमिक प्रोग्रामहरू अगाडि बढाउनुपर्छ। त्यसले चाहिँ आगामी दिनमा अझै दक्ष जनशक्ति उत्पादन गर्न मद्दत गर्छ।
मुख्य कुरा हो विद्यार्थीको भर्नाको कन्ट्रोल गर्नु पर्यो।
सबैले मिलेर सबैको एकसुर भएर हामीले के छ यसो गरौँ भने एउटा प्लानिङ गरेर लियो भने सुध्रिन्छ।
पढाइ चाहिँ राम्रो हुन्छ, तर के छ भने पुरा त्यो वातावरण त्यति राम्रो भइरहेको छैन।
पार्टीगत रूपमा एउटा पार्टीका कार्यकर्ताहरू भर्ती किन्न जस्तो भइरहेछ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। त्यो भयो भने चाहिँ त्रिचन्द्र कलेज एकदमै नेपालकै टप वान हुन्छ।
सरकारले गर्नुपर्ने कुरा हो कि व्यवस्थापनले गर्नुपर्ने कुरा हो, तर पढाइ चाहिँ यहाँको स्तरीय छ, तर भौतिक कुराहरू हेर्ने अथवा प्र्याक्टिकल कुराहरू हेर्ने भने चाहिँ त्यति राम्रो देखिएको छैन। यसलाई सुधार्नुपर्ने आवश्यक देखिन्छ।
आफ्नो जिम्मेवारी चाहिँ के छ भन्ने कुरा भुल्नु भएन, किनभने यहाँनिर कर्मचारीहरू आउने जाने टाइम सेड्युलहरू अथवा आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपमा पालना नगरेको देखिन्छ यहाँनिर। त्यही भएर राजनीति बढी भएको छ, राजनीतिलाई चाहिँ विद्यार्थीको हकहितको लागि समर्पित गर्नु पर्यो।
अब पालो आर्थिक समाचारको। एमजी मोटर्स कम्पनीको काठमाडौँको नक्सालमा रहेको नयाँ सोरुम सञ्चालनमा आएको छ। मंगलबार एक समारोहका बीच नेपालका लागि बेलायती राजदूत रिचर्ड मोरिसले सोरुमको उद्घाटन गर्नुभयो। एमजी मोटर्स बेलायती कार उत्पादक कम्पनी हो।
यो कम्पनी विश्वभर आफ्नो पहुँच पुर्याउने लक्ष्यले नेपाली बजारमा प्यारामाउन्ट मोटरसँग सहकार्य गरी आफ्नो उत्पादन बिक्री वितरण गर्दै आइरहेको छ। साथै कम्पनीले नयाँ मोडलमा GS र ZS गाडीको नेपाली बजारमा बिक्री सुरु गरेको हो। अब पालो मनोरञ्जन समाचारको।
नेपाली चलचित्रका गीतहरू मन पराउने दर्शक श्रोताका लागि यतिखेर तीन नयाँ चलचित्रका तीनवटा नयाँ गीतहरू सार्वजनिक भएका छन् र ती तीनवटै गीतहरू सोमबार मात्रै सार्वजनिक भएका हुन्। सार्वजनिक भएका गीतहरूमा चलचित्र चंगाचेटबाट गोजीमा दाम छैन बोलको गीतसँगै चलचित्र ड्रिम गर्लको फुल टिपेर बोलको गीत पनि सार्वजनिक भएको छ। यता यसअघि हल्का माया के माया बोलको गीत सार्वजनिक भएको चलचित्र मालिकाको भने सरसर हावा भन्छ भन्ने गीत सार्वजनिक भएको छ। मालिकाको सार्वजनिक गीतमा आस्था राउतले आफ्नो स्वर दिएकी छिन् भने शब्द तथा संगीत सुरेश अधिकारीको रहेको छ। गीतमा रेखा थापा र कमला ओलीले अभिनय गरेका छन्।
सर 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 sir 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 हावा बहन्छ कता हो, हर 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 बस्न चलाउँछ कता हो।
चलचित्र चंगाचेटको गोजीमा दाम छैन बोलको गीत भने राजन राज शिवाकोटीको संगीतमा तयार भएको गीत हो, जसमा स्वर पनि राजन राज शिवाकोटी र मेलिना राईको रहेको छ। गीतको भिडियोमा आयुष्मान देशराज जोशी, प्रियंका कार्की, सन्दीप छेत्री, परमिता आर्यल राणा, रविन्द्र झा र सुरक्षा पन्तले नृत्य गरेका छन्। माधव वाग्ले र शर्मिला पाण्डे निर्मित चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउ कि भन्छु, गोजीमा दाम छैन।
यता चलचित्र ड्रिम गर्लको गीत भने अर्जुन पोखरेलको संगीतमा तयार भएको गीत हो भने गीतमा स्वर पनि अर्जुन पोखरेल र दुर्गा पोखरेलको रहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले पहिलो पटक घरेलु लडाकु विमान सार्वजनिक गरेको छ। राजधानी तेहरानमा आयोजित प्रतिरक्षा प्रदर्शनीका क्रममा मंगलबार इरानले पहिलो घरेलु लडाकु विमान सार्वजनिक गरेको हो। राज्य नियन्त्रित टेलिभिजनले इरानी राष्ट्रपति हसन रौहानीलाई राष्ट्रिय प्रतिरक्षा उद्योगको प्रदर्शनीमा राखिएको नयाँ कौसार विमानको ककपिटमा बसेको देखाएको छ। यो चौथो पुस्ताको लडाकु विमान हो। यस विमानमा अत्याधुनिक उपकरणहरू र बहुद्देश्यीय राडार जडान गरिएको छ। यो विमान 100% इरानी प्रविधिबाट उत्पादन गरिएको जनाइएको छ। राज्य नियन्त्रित टेलिभिजनले विमानको सफलतापूर्वक परीक्षण गरिएको र सार्वजनिक उडानका लागि धावन मार्गमा राखिएको जनाएको छ। यो विमानका बारेमा शनिबार मात्रै रक्षा मन्त्री अमीर हतामीले जानकारी दिनुभएको थियो। रक्षा मन्त्री हतामीले इरानको प्रतिरक्षा कार्यक्रम सन् 1980को दशकमा इरानबाट 8 वर्षसम्म लगातार आक्रमण भएदेखि नै आरम्भ गरिएको बताउनुभयो। इजरायल र संयुक्त राज्य अमेरिकाले बारम्बार चेतावनी दिएपछि इस्लामिक गणतन्त्रले आफ्ना सबै विकल्प खुला राख्नुपर्दछ भन्ने मान्यताबाट अघि बढेको उहाँको भनाइ छ।
अब पालो खेल समाचारको। अध्यागमन विभागले नेपाली टोलीका मुख्य प्रशिक्षक ग्यातुको कोजीलाई नेपाल प्रवेशमा रोक लगाएपछि अखिल नेपाल फुटबल संघलाई नयाँ प्रशिक्षक नियुक्तिका लागि दबाब बढेको छ। पर्यटक भिजामा नेपालमा बस्दै आएका कोजीले श्रम स्वीकृति बिना नै काम गरिरहेको भन्दै अध्यागमन विभागले गत महिनादेखि नेपाल प्रवेशमा रोक लगाएको थियो।
एसियन गेम्सका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक ग्यातुकी कोजी नेपाली टोलीसँगै हाल इन्डोनेसियामा छन्। यता एसियन गेम्समा भने नेपाल समूह चरणको तिनै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। पर्यटक प्रवेशाज्ञामा नेपाल बस्दै आएका र श्रम स्वीकृति नलिई नेपालमा काम गरेकाले अध्यागमन विभागले प्रशिक्षक कोजीलाई सन् 2018 सम्म नेपाल प्रवेशमा रोक लगाएको थियो। अध्यागमन विभागले पर्यटक प्रवेशाज्ञामा 150 दिन नेपाल बसिसकेको र नियमानुसार श्रम स्वीकृति नलिएकाले कोजीलाई सन् 2018 भर नेपाल प्रवेशमा रोक लगाइएको जनाएको छ। खेलकुद मन्त्रालयको पत्र, गृह मन्त्रालयको सिफारिस र काम गर्ने संस्थाको सिफारिस साथ श्रम स्वीकृतिका लागि प्रक्रिया नगरेकाले कोजी नेपाल आउन नपाउने हुनुभएको हो। नियमानुसार एक वर्षमा 150 दिन पर्यटक प्रवेशाज्ञामा कोजी नेपाल बसिसक्नु भएको छ। यो सँगै अखिल नेपाल फुटबल संघलाई नयाँ प्रशिक्षक खोज्ने दबाव बढेको छ। कोजी नेपाल आउन नपाउने भएपछि अब के गर्ने भन्ने विषयमा एन्फामा आन्तरिक छलफल चलिरहेको छ। एक दुई दिनमा यसको किनारा लगाउने भने पनि प्रशिक्षक कोजीको स्थानमा साफ च्याम्पियनसिप कसले हेर्ने र कसलाई ल्याउने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। सन् 2016 को मार्चदेखि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सम्हाल्नुभएका कोजीको करार अवधि आगामी नोभेम्बरसम्म रहेको छ। नेपालले यही महिना बंगलादेशमा हुने साफ च्याम्पियनसिप खेल्दैछ। एन्फाले बंगलादेशमा हुने साफ च्याम्पियनसम्मका लागि कोजीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको थियो। तर अब कोजीको जिम्मेवारी कसले वहन गर्छ त्यसको टुङ्गो छिटोभन्दा छिटो लगाउन अपरिहार्य छ। होइन भने साफ च्याम्पियनसिपमा नेपालको प्रदर्शन अझै फितलो हुनेमा कुनै शङ्का छैन। प्रसन्न ढुङ्गाना, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आन्तरिक द्वन्द्वमा रुमलिँदा कंग्रेस अझै संघीय संरचनामा जान सकेन। 838 निकायमा 4000 भन्दा बढी कार्य समिति।
विराटनगर पुगेर प्रधानमन्त्री ओलीले गरे बायोग्यास प्लान्टको उद्घाटन। भन्छन् अब ग्यास सिलिन्डर बोकेर हिँड्ने दिनको अन्त्य हुन्छ।
प्रदेश प्रदेश डुलेर उपदेश दिँदै नहिँड्न प्रधानमन्त्रीलाई कंग्रेस नेता थापाको सुझाव, कुराभन्दा काममा केन्द्रित हुन आग्रह।
सिराहाको भूमि सुधार कार्यालय सहयोगीको भरमा माथिल्लो तहको कर्मचारी नहुँदा सेवाग्राही समस्यामा तत्काल कर्मचारी व्यवस्थापन गर्न माग।
देशकै पुरानो शैक्षिक संस्था त्रिचन्द्र क्याम्पस 101औं वर्षमा प्रवेश, राजनैतिक गतिविधि बढ्दा विद्यार्थीको आकर्षण घट्यो।
इरानले सार्वजनिक गर्यो पहिलो घरेलु लडाकु विमान। इजरायल र अमेरिकाले बारम्बार चेतावनी दिएपछि सबै विकल्प खुला गरिएको रक्षा मन्त्री अमीर हतामीको भनाई।
र साफ च्याम्पियनसिपको मुखमै राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कोजीलाई नेपाल प्रवेशमा रोक लगाउँदा एन्फा दबावमा, नयाँ प्रशिक्षक नियुक्तिको विषयमा आन्तरिक छलफल।
अवस्था माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार।